परमेश्वरको उपस्थितिमा हामी कसरी जान सक्छौँ अथवा परमेश्वरको उपस्थिति हामीले कसरी महसुस गर्न सक्छौँ? कदम नम्बर 6, आफ्नो जीवनका विभिन्न भागहरू परमेश्वरलाई समर्पण गर्नुहोस्। मर्कुसको पुस्तक 12 अध्यायको 30 पदमा यसरी लेखेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले, तेरो सारा शक्तिले प्रेम गरोस्। यस खण्डमा येशूले शास्त्रीहरूको प्रश्नको जवाफ दिँदै पहिलो आज्ञा भनेको परमेश्वरलाई आफ्नो सम्पूर्ण हृदय, प्राण, समझ र शक्तिले प्रेम गर्नु भनेर बताउनु भएको छ। यसलाई सरल भाषामा बुझ्दा हाम्रो सम्पूर्ण इच्छाहरूमा परमेश्वरलाई प्रेम गर्नु, हाम्रा सम्पूर्ण व्यक्तित्वसहित हामीले परमेश्वरलाई प्रेम गर्नु र आफ्ना सबै सोच विचारहरूमा हामीले परमेश्वरलाई प्रेम गर्नु, आफ्ना सबै क्रियाकलापहरू जे जति हामीले गर्छौँ ती कार्यहरूमा हामीले परमेश्वरलाई प्रेम गर्नु भन्ने बुझाइ हुँदछ। यदि तपाईँको जीवनमा कुनै खराब कुराहरू छन् भने ती कुराहरू परमेश्वरको हातमा सुम्पनुहोस् र ती विषयहरूका निम्ति प्रार्थना गर्नुहोस्। जुन कुराले हामीलाई परमेश्वरलाई प्रेम गर्नको निम्ति रोक्छ जस्तो यदि तपाईँलाई लाग्छ भने ती विषयहरूलाई प्रार्थनामा ल्याउनुहोस् र परमेश्वरको हातमा सुम्पनुहोस्।